तयारी कस्तो छ? अब कति बजे भेला सुरु हुन्छ?
अब तयारी आज हाम्रो करिब अब 12 बजीबाट 1 बजीभित्रमा हाम्रो आज उद्घाटन हुँदैछ र हामीहरूको सबै व्यवस्थाहरू सबैतिर चाहिँ सबै हाम्रो चाहिँ गाडीहरूको व्यवस्थादेखि ल्याएर सबै अब बस्ने कुर्सीहरूको सबै व्यवस्थाहरू हाम्रो अहिलेसम्म अन्तिम आवरमा हामी अहिले पनि काम गर्ने साथीहरू सबै साथीहरूले काम गर्दै हुनुहुन्छ। सबैको सहयोग सुझाव सल्लाहले राम्रै हुन्छ जस्तो मलाई लागेको छ।
यो भेलाले के निष्कर्ष निकाल्छ?
यो भेलाले के निष्कर्षण गर्छ भने पार्टी नेपाली कांग्रेस पार्टी एकता बनाएर र यो ठुलो पार्टी यसरी नफुटोस्, राम्रोसँग जुटेर काम गर्नुपर्छ भन्ने यो भेलाले त्यो निर्णय गर्छ जस्तो मलाई लागेको छ।
अब अर्को पक्ष गगन थापा पक्ष आउँछ कि
होइन, हामीले निम्तो पठाएको छ, उहाँहरूलाई निम्तो पठाएको छ, आउनुहुन्छ जस्तो लाग्छ। अब आउने नआउने उहाँहरूको अधिकारको कुरा हो।
जस्तो अदालतमा पनि अब यो मुद्दा फेरि पुनरावलोकन गर्ने।
अब अदालतको कुरा, अब अदालतमा हामीलाई पनि एउटा सानो यसो तिमीहरूलाई मार्का परेर छ है, हामी हेरिदिन्छु भनेर हामीलाई एउटा सानो निशाको प्रमाण दिएको छ। अब यो अदालतले हामीलाई अब चाहिँ अब समय आउँछ त्यो अदालतको, अब कुन दिन टाइम पाउँछ त्यो टाइमले गर्दाखेरि अब त्यो टाइमले कहिले पाउँछ हामीले भनौँ न, अब टाइम कहिले पाउँछ त्यो बेलामा बहस हुन्छ होला, कानुन हुन्छ होला, फुल बेन्च बस्छ होला, त्यो बेन्चले के निर्णय गर्छ हामीले सामान्य अदालतको सर्वोच्च अदालतको कुरालाई हामीले मान्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
आजको भेलामा कति सहभागी होला, के छ?
आजको भेलामा करिब हामी 5000 कुर्सीको यहाँ व्यवस्था भएको छ। करिब हामी 8000 मान्छे, 8-10 हजार मान्छे आउँछ जस्तो मलाई लागेको छ। हिजो पनि त्यहाँ चाहिँ करिब करिब हामी 15-20 हजार मान्छेको चाहिँ एयरपोर्टमा पनि भयो जस्तो मलाई लाग्छ होइन। त आज हाम्रो भेलामा हिजो त अब स्वागत गर्न लागि अरू अरू पार्टीको साथीहरू पनि हामीले देखेका थिए, सबै चाहिँ साथीहरू भेला भएको थियो, प्रहरी प्रशासनहरू सबैले गर्थ्यो। हिजो चाहिँ धेरै थियो मान्छेहरू, आज हामीसँग ठिक्क मान्छे अब होला मेरो विचार 10,000 भित्र मान्छे हुन्छ जस्तो मलाई लाग्छ।
यो वक्ताहरू चाहिँ के के हुन्छ?
अब वक्ताहरूको विषय मलाई जिम्मेरी छैन, वक्ताहरू विषय अब धेरै अब वक्ताहरू अब नेपाली काङ्ग्रेसभित्र होस् तर जुनै पार्टीमा पनि होस्, अब वक्ता धेरै वक्ता दिनु नै हुन्न, काम गर्ने हो, सबभन्दा काम गरेको वक्ता लिने हो के, काम गर्ने वक्ता लिने हो। भाषण गरेर चाहिँ केही हुँदैन, काम गरेर त्यसको चाहिँ देश बचाउनलाई काम गर्नुपर्छ भन्ने मेरो धारणा हो।
शेरबहादुर देउवाजीले सम्बोधन गर्नु।
सम्बोधन उहाँ त आज प्रमुख अतिथि वहीँ हुनुहुन्छ हाम्रो।
कस्ता कस्ता सहभागी हुन्छन् यो भेलामा, जस्तै को को हुन्छन् सहभागी?
आज भेलामा त अब शेरबहादुर सोमको टोलीहरू हुन्छन्, अरू साथीहरू पनि आएको छ, सबै भेला राम्रै हुन्छ जस्तो लागेको छ। सकेसम्म जहाँसम्म लाग्छ आज साँच्ची गगन कुमार थापा पार्टी सभापति साँच्ची फेरि पार्टी सभापति हुने हो, प्रधानमन्त्री हुने हो, सबै यो देशको चाहिँ उहाँले पनि अब नेतृत्व भर्खर 50 वर्षको चाहिँ एउटा युवा भाइले चाहिँ तपाईँको आएर उहाँले पनि आज यहाँ सम्बोधन गरिदियो भने पार्टी एकता भने भोलि पार्टी सभापति उहाँ पनि हुन सक्ला। तर अहिले के छ भने विरोध गर्ने, अब ठुलो बुढापाकाहरूले लखट्ने, आउनु नदिने काममा उहाँ पनि बुढा हुन्छ नि भोलि, उहाँ भोलि बुढा भएको बेलामा नि अर्कोले चाहिँ भोलि चाहिँ लखड्यो भने उहाँ कहाँ जाने? त्यो हिसाबले सबै यसमा बुढा पाको ठिटा सबै जनजाति महिला पुरुष सबै आदिवासी सबै चाहिँ यो संयुक्त यो चाहिँ हाम्रो एकता यो पार्टी हो, यो पार्टीले राम्रो गर्छ, यो पार्टी अब एकता हुन्छ भन्ने कुरो मलाई विश्वास छ। धन्यवाद, जय नेपाल।